अनि नौमा देवमान लिम्बूले हङकङ डलर 511।
हजुर, त्यसै ताली ताली।
अङ्कललाई
काठमाडौँदेखि आएदेखि देशैभरिको मान्छेहरू यसरी श्रमदान गरेर आफ्नो देश निर्माणको लागि सानोदेखि सानो टेवा पुर्याउन सकोस्। सब
माननीयज्यूको एउटा शब्द सुन्यौँ, जसरी दार्चुलामा एउटा तुइनलाई विस्थापित गरेर पुल बनाउनु पर्छ, झोलुङ्गे पुल बनाउनु पर्छ भनेर। अनि त्यो शब्द नै एकदम हाम्रो लागि काफी लाग्यो। अनि त्यसले।
नमस्कार, म अशोक अविरल राईको तर्फबाट आज यो हाम्रो राष्ट्रवादी नेता मेयर हर्क साम्पाङ हाम्रा सांसदज्यूको अगुवाईमा हामीले दार्चुला झोलुङ्गे पुल निर्माण गरिरहँदा आज विभिन्न हाम्रा ठाउँबाट श्रमदाता के अरे हाम्रा दाताहरू, तपाईँको सहयोगी दाताहरू, सहयोग हातहरू तपाईँको यहाँ जम्मा भइरहेको अवस्था हो। अब आर्थिक दाताहरू यसै सिलसिलामा हाम्रा विभिन्न ठाउँबाट हामीलाई यो दार्चुला पुल निर्माणको लागि साथ सहयोग चाहिँ आइरहेको छ र यो चाहिँ हस्तान्तरण गर्ने क्रम हाम्रो जारी छ। यसै सिलसिलामा अब विभिन्न ठाउँबाट दार्चुला पुल झोलुङ्गे पुल निर्माणको लागि सहयोगी दाताहरूको नाम म अशोक अविरल राई यहाँ प्रस्तुत गर्न गइरहेको छु र सबैलाई नमस्कार। र यहाँ हाम्रो हुनुहुन्छ यो दार्चुला पुलको चाहिँ आर्थिक तपाईँको जिम्मा लिनुभएका हाम्रा देवराज रुम्दालीज्यूलाई पनि नमस्कार र यहाँ हामी सबैलाई दाताहरूलाई म नमस्कार गर्छु र धन्यवाद दिन्छु। अब यस सिलसिलामा तपाईँको चाहिँ अब चण्डीराज सुचा राईज्यूले 1005 दिनुभएको छ धरान 11बाट, उहाँलाई हामीले एकचोटि ताली लगाएर स्वागत गरौँ। र त्यसै गरी टिका राई धरान 19बाट 1055, त्यसलाई पनि ताली लगाउँ। त्यस्तै नरकुमारी राई 1005 धरान 15बाट, यसलाई पनि हामीले ताली लगाउँ 11बाट।
15 होइन 11।
र उषा राई 500 धरान 19, मणिकुमार राई 2510, यो चाहिँ रामप्रसाद गाउँपालिका वार्ड नम्बर 4 भोजपुरबाट है, उहाँलाई उहाँ हुनुहुन्न, उहाँको लागि पनि हामीले यहाँ ताली लगाइदिउँ। त्यस्तै रुद्राईबाट
रुथ दाइ
हामीलाई चाहिँ हङकङबाट जम्मा टोटल 1,26,000 र यसबारे चाहिँ को कोबाट कति पैसा आएको हो भनेर यसलाई संयोजन गर्नुको लागि चाहिँ मनिषा चेम्जोङलाई हामी स्वागत गर्दै उहाँहरूको नाम भएदेखि वाचन गरिदिनु हो हुन म अशोक अविरल राई अनुरोध गर्छु।
हुन्छ।
को को कसले कति गर्नुभएको छ?
ल सबैजनालाई नमस्कार, सेवा रो सेवा है। म चाहिँ मनिषा चेम्जोङ धरान 10बाट। अनि यो चाहिँ दार्चुला पुलको लागि चाहिँ मेरो माइजू हाल चाहिँ हङकङमा हुनुहुन्छ रुथ राई होइन, उहाँले चाहिँ 1 लाख नेपाली 1,26,000 पठाइदिनु भएको छ। त्यसमा यहाँनिर पठाउनेहरूको लिस्ट म नाम भन्छु, तपाईँहरूले सुन्नु है त। हङकङ डलर सानी पुन मगरले हङकङ डलर 500, नन्द राईले हङकङ डलर 510, अनि गुना कुमारी चौलागाईले हङकङ डलर 500, पूर्ण कुमार लिम्बूले हङकङ डलर 1000, अनि रुथ माइजूले हङकङ डलर 1000, कमल पुन मगरले हङकङ डलर 526, त्यस्तै सरोज लोक्साङ लिम्बू सबिताले हङकङ डलर 525, अनि एलिसा मगरले हङकङ डलर 220, अनि नौमा देवमान लिम्बूले हङकङ डलर 511, त्यस्तै शर्मिला मगरले हङकङ डलर 200, त्यस्तै सीता पुनले हङकङ डलर 100, रिना राईले हङकङ डलर 100, नन्द राईले हङकङ डलर 500, त्यस्तै सबिता सुब्बाले हङकङ डलर 200, आस्था देवानले हङकङ डलर यसो नै कति हो यो हङकङ डलर आस्था देवानले हङकङ डलर 200 पठाउनु भएको छ।
हजुरको नाम के अरे?
अनि यो सबै हङकङ डलर यो जोड्दा चाहिँ नेपाली तपाईँको 1,26,000 हुन्छ होइन। यो चाहिँ मैले यहाँनिर ल्याएको छु।
ल, यसको लागि चाहिँ अलिकति म मनिषा चेम्जोङज्यूलाई हाम्रो यहाँको यो दार्चुला पुलको तपाईँको चाहिँ संयोजकै भन्नु पर्यो देवराज रुम्दालीज्यूलाई र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छु।
यो चाहिँ यो हजुर हजुर हजुर, यो चाहिँ यति चाहिँ यो हजुर हजुर हजुर। अनि यो जति पनि पैसा पठाउनु हुने अब विदेशमा बसेर होइन आफ्नो देशको लागि सहयोग गर्नुहुने जति पनि सहयोगदाताहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ मेरो भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूले दुःख गरेर कति अर्काको देशमा दुःख गरेर देशको विकास होस् भनेर यसरी पठाउनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ अङ्कललाई म चाहिँ 1,26,000 पैसा दिँदैछु।
ल ल दिनुहोस्। अनि यता हाम्रो
अनि यसको रसिद चाहिँ हस्तान्तरण गर्दैछु। यसको रसिद चाहिँ 2 दिनमा आउँछ, म पठाउँछु माइजूलाई, अङ्कललाई।
हजुर त्यसै ताली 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 ताली। अब त्यसै गरी यो अगाडि वाचन गरेको चण्डीराज सुचाराईज्यूलाई पनि पैसाहरू हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्छु।
हजुर
हस् त, म धरान 11 सयपत्री मार्गमा बस्ने चण्डीराज सुचाराईबाट आफ्नो आर्थिक अनुसार मैले मेरो भतिजिनीहरू सबै गरेर मैले 3570 रुपियाँ, एक थुकी सुकी सय थुकी नदी भन्ने हिसाबले हामीले आफ्नो आर्थिक अनुसार यहाँ सहयोगको लागि दार्चुला पुलको सहयोगको लागि हामीले गर्दैछौँ। उहाँलाई हस्तान्तरण यति भए पनि हजुरले रिसिभ गरिदिनुहुन्छ भनेर मेरो अनुरोध गर्दछु।
ल ताली लाउँ है सबैले। अब यसरी अब यहाँ हाम्रो देवराज रुम्दालीज्यूले अब पैसा लिइसक्नु भएको छ र यसमा म के भन्छु भने दुई शब्द। यो एउटा विकट दार्चुलामा चाहिँ तपाईँको चाहिँ पुल झोलुङ्गे पहिला तुइन थियो, त्यसलाई चाहिँ हाम्रा राष्ट्रवादी नेता अथवा सांसद मेयर हर्कराज साम्पाङज्यूले जुन पहल गर्नुभएको छ र यसको लागि निरन्तर तपाईँको सहयोग आउने क्रम जारी छ र यसलाई विभिन्न ठाउँबाट माया गरिदिएर तपाईँको साथ सहयोग गरिदिनु हुने सम्पूर्ण दाताज्यूहरूलाई म अशोक अविरल राई केन्द्रीय समिति सदस्यको
एकछिन, ए अहिले
म त थोरै
तर्फबाट धेरै धन्यवाद टक्राउँछु र साथै हाम्रा देवराज रुम्दालीज्यूलाई केही आर्थिक सङ्कलनकर्ता देवराज रुम्दालीज्यूलाई केही भनिदिन र यसलाई टुङ्ग्याइदिन हुन म हार्दिक अनुरोध गर्छु।
एकछिन दाइ, यहाँनिर मम्मीले पनि कि अब जति सक्दो आफ्नो क्षमता अनुसार होइन, धेरै नै दिनुपर्छ भन्ने पनि छैन नि त, म पनि दिन्छु एक दुई दिनमा।
हजुर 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 है
यो 1500 गर्नुभएको छ कि कालिका कुमारी मगर केराबारी, केराबारी 10।
हजुर, उहाँको नाम चाहिँ के हो? हजुर, अब यो उहाँको मम्मी कालिका कुमारी मगरले पनि अब आफ्नो तपाईँको चाहिँ गच्छे अनुसार अथवा मनको भावना अनुसार बुढी मान्छे भए पनि उहाँले 1500 टक्राउनु भएको छ र यो चाहिँ उहाँ हुनुहुन्छ र उहाँले पनि केही भनिदिनुहुन्छ कि यहाँ?
हजुर कुमारी मगर केराबारी 1500। हजुर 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 बुढी मान्छे उहाँ 1500
होइन, के भन्नु,
भन्नु न मम्मी
कालिका कुमारी हो,
यहाँ सबैजनालाई
मगर
मगर हो,
नमस्ते। अब जे थोरै थोरै एक धेरै थुकी नदी थोरै थुकी सुकी भन्छ, त्यसैले म पनि
मिलेन।
कालिका के हो? मगर हो,
यति नै भनेर म यहाँ उपस्थित भएको त होइन,
1500 हजुर, कालिका मगर
कालिका मगर।
तर पनि यहाँ थोरै थोरै पनि दिँदा हुँदो रहेछ भन्ने मैले जानकारी पाएँ। त्यसैले मनैदेखि थोरै भए पनि हस्तान्तरण गर्न चाहेँ।
कहाँ अहिले
यति नै हो भन्नु।
र उहाँलाई 1500 यो उताबाट आफैले हातले हस्तान्तरण गराइदिनुहोस्, किनभने यो मैले लिएको छु उहाँलाई, त्यसो हुँदा राम्रो हुन्छ, पारदर्शी पनि हुन्छ।
मम्मीले ल
र हाम्रो यो सङ्कलनकर्ता देवराज रुम्दालीज्यूलाई केही धन्यवादसहित अन्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
हुन्छ, धन्यवाद धन्यवाद। हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हाम्रो अशोक अविरल राईज्यू र उपस्थित हाम्रा मिडियाकर्मीज्यू अनि सम्पूर्ण दाताहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म देव रुम्दाली राई कोसिवा, नमस्कार।
नमस्कार।
म भन्नुपर्दा म खासैमा अस्थायी रूपमा मात्रै हो, पक्का पक्का स्थायी रूपमा चाहिँ हाम्रो क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्थ्यो र उहाँ चाहिँ अचानक अस्तिको दिन उता काठमाडौँमा बोलाएर उहाँ समानुपातिक को ऊ शपथ ग्रहण लिनुको लागि आज भयो उहाँहरूको। त्यसकारण उहाँ जानुभएको कारणले मलाई पार्टी अध्यक्षले केही समयको लागि तपाईँले अब जति पनि अब सहयोग आउँछ त्यो चाहिँ तपाईँ र।
र उहाँ एकजना भाइ, उहाँ र मले अहिले गर्दैछौँ है।
उहाँ हजुर, उहाँको नाम पनि बताइदिनु।
तपाईँको नाम आफै भन्नु।
हजुर हजुर, खगेन लिम्बू।
खगेन लिम्बू, उहाँ र मैले गर्दैछौँ हिजो र आज है।
हजुर।
अब यो व्यवस्थित ढङ्गले गर्नुको लागि के अझै प्रक्रियाहरू छ, अब हामी गर्नेवाला नै छौँ, किनभने अब यो पुल जस्तो निर्माणको लागि अब त्यो पुल निर्माण समिति पनि गठन त्यसै पनि हुन्छ होइन, त्यसपछि व्यवस्थित होला।
किन?
अहिले तपाईँहरूलाई हामीले जुन दाताहरूलाई हामीले दिनुपर्ने एउटा रिसिभ भाउचर त्यो बनिएको छैन, किनभने एकदमै यो छिटो भएको कारणले अचानक अब आज होइन भोलि या पर्सितिर हुन्छ होला त्यो चाहिँ। अब रिसिभ भाउचर चाहिँ त्यो तपाईँहरू सम्पूर्ण दाताहरूले पाउनुहुनेछ। तपाईँहरूको फोन नम्बर हामीले लिएको छौँ र म मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट उहाँले अघि भनिसक्नुभयो, मेरो व्यक्तिगत तर्फबाट पार्टीको तर्फबाट तपाईँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ एकदमै सलोटसहित धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र यसरी नै अब यो झोलुङ्गे पुल निर्माणको लागि चाहिँ बाहिरबाट सक्दो सहयोग गर्नुहोला। तपाईँहरूको हामी एक पैसा पनि तलमाथि गर्नेवाला छैनौँ, किनभनेदेखि हामी सत्यमा नै लाग्छौँ, इमान्दारिता नै हुनुपर्छ।
हो।
म पनि भुपु एक्स ब्रिटिस आर्मी हो, म आफ्नो परिवार बेलायतमा छ, म यहाँ हाम्रो पार्टीको अध्यक्षको भिजन र विचारलाई मन परेर म यहाँ 15 महिना भइसक्यो यहाँ सघाएको मैले है।
हजुर। आउनुभएको। हजुर।
म के मजै गर्ने हो बस्ने भए म युकेमै बस्थेँ नि त, मेरो परिवार वहीँ छ, तर देशलाई केही गरौँ न, केही परिवर्तन गरौँ न सक्ने भन्ने हिसाबले म पनि यहाँ आएको छु।
अँ। त्यही त।
मेरो घर चाहिँ यहाँ धरानी 11मा हो, म एक्लै छु घरमा है। अनि सबै चाँजोबाजो मिलाउने अनि यहाँ बिहान आउने सघाउने काम भइरहेछ। म कुनै स्वार्थले लोभले म यहाँ सघाउन ऊ आएको होइन है, आफ्नो देश बनाउने हाम्रो मेरो ज्यूको जस पूर्व मेरो ज्यू अहिले हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ माननीय, उहाँको भिजन र विचारलाई मन परेर म पनि यहाँ सक्दो सहयोग गर्छु, किनभने भावी पीडितको लागि चाहिँ राम्रो होस् भन्ने खातिरले म यहाँ लागि परेको छु। कुनै पदको लोभ पनि होइन, पैसा पनि होइन, मलाई किन पैसा चाहियो मेरो, उहाँ सबै परिवार छ, घर छ, मेरो पेन्सन आइरहन्छ है, मलाई पैसाको लोभै छैन। त्यसले गर्दाखेरि म प्रष्ट भन्न चाहन्छु, मेरो जुन जिम्मेवारी काम दिएको योभन्दा अगाडि हाम्रो पार्टी अध्यक्षज्यूले थुप्रै तपाईँले लिनुपर्छ भन्नुहुन्थ्यो, होइन म लिन्न, किनभने मभन्दा दुःख गर्ने मान्छे धेरै छन्, उहाँहरूले पनि आशा गरेको होला, उहाँहरूलाई दिनुहोस्, म अलिक पछि बरु म सघाउँछु भनेर मैले दिनेशजीलाई पनि कोकाटुकोलाई धेरै मैले उहाँको एसिस्टेन्ट भएर काम गरेँ आर्थिकमा है। त्यस्तै त्यस्तै हुँदै गर्दाखेरि अहिले फेरि अचानक केही समयको लागि यो आर्थिकको लागि मलाई जिम्मा दिनुभएको छ भाइ र मलाई। र अब पूर्ण साहब भोलि आउँदै हुनुहुन्छ, त्यसपछि यो सम्पूर्ण व्यवस्था हुन्छ। र यो अहिले कोषको चाहिँ जुन एकाउन्ट चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईकोमा छ, अब त्यसलाई चाहिँ व्यवस्थित सायद होला छिटै नै चाँडै नै।
जान्छ।
त्यो भन्दै तपाईँहरू सम्पूर्ण फेरि सहयोगी दाता र मिडियाकर्मीलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो जुन हाम्रो कार्यक्रम थियो यहाँ अन्त्य भएको घोषणा गर्दछु।
हजुरहरूलाई धेरै धेरै धन्यवाद र यति भन्दै अहिलेको कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दछु।
बोल्नु त्यति बोल्ने बानी त छैन।
र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट उपस्थित पाहुनाहरू, साथै विभिन्न पदाधिकारीज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुभएका पाहुनाज्यूहरू र भूपू सङ्घबाट पाल्नुभएका पदाधिकारीज्यूहरूमा म श्रम संस्कृति पार्टीका नगर समितिका सचिव प्रेम कुमार श्रेष्ठको तर्फबाट नमस्कार भन्न चाहन्छु। र आज विशेष गरी दार्चुला पुल निर्माणको लागि सहयोग लिएर आउनुभएको छ सङ्खुवासभा जिल्ला इसाई समाजका अध्यक्ष श्री लाक्पा छिरिङ लोहमी र यसरी नै सङ्खुवासभा जिल्ला इसाई समाजका उपाध्यक्ष श्री लक्ष्मी कुमार लिम्बूज्यू र उहाँहरूले दार्चुला पुल निर्माणको लागि 65वटा बेल्चा लिएर आउनुभएको छ र दार्चुला पुल निर्माणको लागि सहयोग रकम श्री दीपक राईज्यू चैनपुर 4 हाल मलेसियाबाट दार्चुला पुल निर्माणका लागि नगद रु 25,000 सहयोग लिएर हाम्रो दाजुहरू नै आउनु भएको छ। उहाँबाट चाहिँ अब केही शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइलाई, सबैलाई नमस्कार भन्न चाहन्छु। मेरो नाम लाक्पा छिरिङ लोमी अनि म चाहिँ सङ्खुवासभा जिल्ला इसाई समाजका अध्यक्ष। अनि हामीले चाहिँ हाम्रो माननीयज्यूको एउटा शब्द सुन्यौँ, जसरी दार्चुलामा एउटा तुइनलाई विस्थापित गरेर पुल बनाउनु पर्छ, झोलुङ्गे पुल बनाउनु पर्छ भनेर। अनि त्यो शब्द नै एकदम हाम्रो लागि काफी लाग्यो। अनि त्यसले हामीलाई चाहिँ एकदमै हृदयमा छुयो। साँच्ची नै यो चाहिँ एकदमै सम्मान योग्य काम हो, यसमा चाहिँ हामी पनि पार्टिसिपेन्ट हुनुपर्छ भनिकन हामीले चाहिँ सोच्यौँ, हाम्रो बोर्डले निर्णय गर्यो। तर हामीसँग बजेटको कमीले गर्दाखेरि हामीले सोचे जस्तो चाहिँ गर्न सकेनौँ। त के गर्ने त भन्दाखेरि त्यहाँ चाहिँ एउटा बेल्चा चाहिँ हामी 65वटा बेल्चा चाहिँ दिउँ भनेर हामीले निर्णय गऱ्यौँ। अनि त्यही मुताबिक हामीले यो 65वटा बेल्चा लिएर आएका छौँ। त्यही सिलसिलामा चाहिँ हाम्रो चैनपुर 4का भाइ दिपकसँग पनि कुरा हुँदै थियो मेरो। अनि उहाँले पनि मलाई ल दाइ तपाईँ जानुहुन्छ भनेदेखि मेरो तर्फबाट पनि 25,000 चाहिँ त्यहाँ सहयोग गरिदिनुहोस् त्यो पुल निर्माणको लागि भनेर मेरो खातामा हालिदिनु भएको थियो। अनि त्यो पनि लिएर हामी आएका छौँ। अनि यो बेल्चा अनि त्यो नगद हामी माननीयज्यूलाई हस्तान्तरण गर्न आएका छौँ। अनि त्यो लिइदिनुहोस् भनिकन म माननीयज्यूलाई अनुरोध गर्छु। धन्यवाद। 65वटा।
जम्मा 65वटा बेल्चा सङ्खुवासभा जिल्ला इसाई समाजबाट हस्तान्तरण गरिदिनु भएको छ र लिइदिनु हुनको लागि र माननीयज्यूलाई केही भनाइ राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यति भन्दै हाम्रो कार्यक्रम समापन भएको घोषणा गर्दछु।
सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ अत्यन्तै धेरै यो तपाईहरुले देख्न सक्नुहुनेछ, यो बेल्चाहरू आएको छ। विशेष गरेर श्रमदानको अभियानको निमित्त चाहिँ नि।
नमस्कार सम्पूर्णमा। आज पनि दार्चुला पुल निर्माण सहयोग लिएर धेरैजना सहयोगी मनहरू आइपुग्नु भएको छ टाढा टाढाबाट। उहाँहरूलाई हामी स्वागत गर्दछौँ र नमस्कार भन्छु मेरो तर्फबाट र हाम्रो दार्चुला पुल निर्माण टिमको तर्फबाट नि उहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छौँ। र हामीलाई सञ्जय कुमार श्रेष्ठ 11,111 सहयोग लिएर काठमाडौँ 13बाट आउनु भएको छ। र यसरी नै दीपक राई 25,000 चैनपुर सङ्खुवासभा चैनपुर 4 हाल मलेसियाबाट सहयोग गर्नुभएको छ। र यसरी नै चन्द्रवीर डम्बर कुमारी लिम्बू उहाँहरूले 21,000 धरान 10बाट लिएर आउनु भएको छ। उहाँहरूलाई हामीले जोरदार तालीले धन्यवाद दिन चाहन्छु। र अब भने हामी धेरै कुरा नगरिकन अब केही शब्द राखिदिनु हुनको लागि काठमाडौँबाट सञ्जय कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार पनि सम्पूर्ण नेपाली दाजुभाइहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा एकदम भावपूर्ण नमस्ते प्रकट गर्न चाहन्छु। म काठमाडौँ कालीमाटीबाट दार्चुला पुल निर्माणको लागि श्रमदान पेटको लागि हो भने, श्रम पेटको लागि हो भने श्रमदान राष्ट्रको लागि हो, देश निर्माणको लागि हो।
त्यसकारणले श्रमदान गर्नु जरुरी छ, हाम्रो राष्ट्र निर्माण गर्नु जरुरी छ। हाम्रो राष्ट्र निर्माण भयो भने, हाम्रो राष्ट्र सम्पन्न भयो भने मात्रै हामी नेपाली आफ्नो पहिचान, हामी स्वावलम्बी छौँ, हामी सम्पन्न छौँ भन्ने कुरा विश्वमा जाहेर हुन्छ, विश्वमा हाम्रो आफ्नो पहिचान कायम रहन्छ भन्दै आफ्नो राष्ट्र बनाउनुको लागि सानोबाट सानो एक हातमा हात साथमा साथ दिएर अगाडि बढ्नलाई हाम्रो हर्क साम्पाङज्यूले जुन कदम चाल्नु भएको छ त्यसको लागि म एकदम उहाँसँग प्रति कृतज्ञता छु। त्यसैको लागि अब म जस्तो एउटा युवा, एउटा सानो एउटा पेसा व्यवसाय गरेर श्रम गरेर बसेको व्यक्तिले एउटा राष्ट्र बनाउनुको लागि मप्रति एउटा हुटुटी चलेको छ भने त्यसै गरी हुटुटी सबै नेपाली जनतामा आउनु जरुरी छ। यो राष्ट्र निर्माण गर्न विदेशमा बसेर त्यहाँबाट तपाईँको गलत चाहिँ व्याख्या गर्ने, गलत तपाईँको चाहिँ कमेन्टहरू गरेर राष्ट्रलाई यहाँका राष्ट्र निर्माण गर्न लागेका व्यक्तिलाई खिसी तिउरो गर्न सजिलो हुन्छ। तर राष्ट्र निर्माणको लागि श्रम बेचेर बेच्नुभन्दा आफ्नो राष्ट्रमा थोरै भए पनि किन आय आर्जन किन नहोस्, थोरै किन काम नहोस्, थोरै भए पनि आफ्नो पसिना बगाउन सकियो भने आफ्नो देशभित्र नै देश निर्माणमा एउटा अथक भूमिका रहन्छ। जसरी हाम्रा पुर्खाहरूले हाम्रो देश निर्माणको लागि लागि परेर पसिना एक दिन रात एक नभनिकन, खाली पेट नभनिकन हिजो चाहिँ एउटा केही गर्न नसकेको अवस्था पनि एउटा आफ्नो पाखुराको बल दिएर एउटा सम्पदाहरू निर्माण गर्नुभएको छ। हाम्रो धर्म संस्कृति कला संस्कृतिहरू जगेर्ना गर्नुभएको छ। उहाँहरूले एउटा देशलाई एउटा छुट्टै हाम्रो विश्वमै परिचय गर्न सक्ने एउटा क्षमता प्रदर्शन गर्नुभएको छ। त्यसको ज्वलन्त उदाहरण हाम्रो काठमाडौँ मात्र नभइकन हाम्रा जनजातिहरूले, विशेष गरी जनजाति भन्न चाहन्छु, जनजातिले चाहिँ यो देश निर्माणको लागि, देशको एउटा पहिचानको लागि आफ्नो परिश्रम दुःख मेहनत गरेर एउटा सम्पदाहरू खडा गरेको छ। त्यो सम्पदाहरू संरक्षण गर्नु तपाईँ हाम्रो सबैको दायित्व हो। अब जेनजी आन्दोलन गर्दाखेरि त्यो सम्पदाहरू केही क्षति भएको छ, केही नोक्सान भएको छ, फेरि देश फेरि पुनर्उत्थान गरेर अगाडि बढ्नु छ, फेरि देशलाई फेरि अगाडि लानु छ। त्यसको लागि सम्पूर्ण नेपाली युवाहरू जाग्नु छ। त्यही भन्दै मैले सानो एउटा सहयोग गरेँ भनेदेखि म काठमाडौँदेखि आएदेखि देशैभरिको मान्छेहरू यसरी श्रमदान गरेर आफ्नो देश निर्माणको लागि सानोदेखि सानो टेवा पुर्याउन सकोस्, सबैको चाहिँ एउटा उत्साह भएर चाहिँ देशको लागि हुटुटी बन्न म जस्तै सबैजना आइपुगोस् भन्दै यहाँहरूमा बिदा हुन्छु। धन्यवाद। ल,
र यो हस्तान्तरण
यो हस्तान्तरण।
र चेक हस्तान्तरण गरिदिनु हुनको लागि र लिइदिनु हुनको लागि चाहिँ हाम्रो देव सुन्दाली मामालाई चाहिँ हार्दिक अनुरोध गरेँ र क्यास पैसा पनि देव सुन्दाली ज्यूलाई नै हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल
एकछिन है, एकछिन।
ल
हजुरहरूलाई धेरै धेरै धन्यवाद र यति भन्दै अहिलेको कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दछु।
छ सर, बोल्नुको त्यति बोल्ने बानी त छैन।